चलचित्र पुजार सार्कीले अपार सफलता पाएपछि चलचित्र फर्की फर्की लिएर अनमोल केसि पनि अब जापान जाने भएका छन्। यति बेला बुद्ध जयन्तीको अवसर पारेर गत बिहिबारबाट सार्वजनिकमा आएको र प्रदर्शनमा आइरहेको चलचित्र फर्की फर्कीले अब जापानमा पनि व्यापार गर्ने भएका छन्। फिल्मले यति बेला नेपालमा निकै राम्रो व्यवसाय गरिरहेको निर्माताले बताएका छन्। अब अनमोल केसि पनि पुजार सार्कीका पल शाह जस्तै जापान जान लागेको कुरा जानकारी दिएका छन्। यसलाई फिल्मको जापानमा प्रदर्शन हुने बताएको छ। फिल्मले आगामी जुन 9 अर्थात् असार 27 गते जापानको टोकियो सहरमा रेड कार्पेट प्रिमियम सहभागी सँगसँगै प्रदर्शन हुन लागेको बताएका छन्, जसमा फिल्मका प्रमुख अभिनेता अनमोल केसि समेत सहभागी हुन लागेको बताएका हुन्। अनमोल टोकियोमा हुने मुख्य सोमा सहभागी हुने बताएका छन्। सन् 2018मा चलचित्र क्रीको रेड कार्पेट प्रिमियममा सहभागी भएका अनमोल 6 वर्षपछि पूर्ण फेरि जापान जान लागेका हुन्। फर्की फर्कीको प्रिमियरको व्यवस्था भने भिजोनिया कम्पनीका सुभाष लामिछानेले गर्ने बताएका छन्। अनमोल केसीको क्रेजको कारण क्रीको प्रदर्शन दर्शकले यति बेला उपस्थिति राम्रो जनाएको थियो। लामिछानेले भनेका छन्, त्योभन्दा बढी दर्शक फर्की फर्कीमा हुनेछन्। सुभाषले यसअघि कबड्डी 4को प्रदर्शन गराउँदा पनि दर्शकको राम्रो सहभागी भयो बताउँछन्। पछिल्लो समय राम्रो चलचित्र प्रदर्शन हुँदा जापानमा रहेका दर्शकहरूले साथ दिँदै आइरहेको छ। फर्की फर्की जापानको टोकियो सहर स्थित नाकोना जेरो हलमा जुन 9 तारिक साँझ 6:30 बजे प्रदर्शन हुने बताएका छन्। यसभन्दा अगाडि अभिनेता पल शाह पनि चलचित्र पुजार सार्की लिएर उसै हलमा प्रदर्शन गरेर दर्शकको राम्रो क्रेज पाएर फर्किएका थिए। पछिल्लो समय चलचित्रले यति बेला नेपाली व्यापार सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा पनि व्यापार निकै राम्रो गरेको पाइएको छ। अनमोल टोकियोमा हुने उक्त सोको लागि मुख्य कलाकारको रूपमा नेपालबाट प्रमुख कलाकार अतिथि सहितको टोली जाने भएका छन्। अनमोलको क्रेज यति बेला विश्वव्यापी रूपमा बढ्दै गएको छ। युवा अवस्थामा सर्वाधिक रुचाएका अभिनेता पल शाह र यति बेला अर्का अभिनेता अनमोल केसीले पनि अब नेपाली सिने क्षेत्रलाई एक स्टेप माथि लैजाने निश्चित देखिएको छ। अनमोलको यो जापानको यात्रा सफल रहोस्। चलचित्र फर्की फर्की र अर्को चलचित्र पुजार सार्कीले यति बेला गरेको व्यापारप्रति हाम्रो सकारात्मक धारणा सहितको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सिनुहोला।